जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 2081 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु। 2081 साल जेठ महिनामा हजुरहरूलाई 12 राशिहरूमध्ये मेष राशि हुनेहरूलाई के कस्तो रहनेछ 2081 साल जेठ महिनामा? यदि हजुरहरूको मेष राशिमा पर्नुहुन्छ भने हजुरलाई जेठ महिनामा के कस्ता कामहरू गर्ने, के कुरामा ध्यान दिने पर्ने कुराहरू रहन्छन् र के हजुरको विदेशको यात्रा अर्थात् विदेश जाँदै हुनुहुन्छ भने या चाहिँ सरकारी जबको लागि प्रयास गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हजुरको लागि 2081 साल कस्तो अर्थात् 2081 साल जेठ महिना कस्तो रहनेछ यस विषयमा बताउनेछु। मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र कहाँबाट हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट अवश्य पनि गर्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने विदेश भनेर कमेन्ट गर्नुहोला र यदि हजुरहरूलाई कुनै पनि जिज्ञासा छ, आफ्नो बारेमा जान्ने कुनै पनि जिज्ञासा छ भने हजुरले आफ्नो जन्मतिथि जन्म समय दिएर हामीसँग कनेक्ट भएर पनि आफ्नो अर्थात् आफ्नो जिज्ञासा मेटाउन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई 2081 साल जेठ महिनाको मासिक राशिफल बताउनेछु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूलाई जेठ महिनामा कस्तो रहनेछ त? आफ्नो राशिबाट सूर्यदेव वृषभ राशिमा गएर गोचर गर्दै हुनुहुन्छ र वृषभ राशिमा सूर्यदेव गोचर गर्नु अत्यन्त राम्रो मानिन्छ र पञ्चमेश धन स्थानमा द्वितीय स्थानमा गएर विराजमान हुनुभएको छ भने र वृषभ राशिमा सूर्यदेव र त्यसैको साथमा शुक्रदेव पनि रहनुभएको छ र बृहस्पतिदेव पनि द्वितीय भावमा गोचर गर्नुभएको छ गोचरको स्थिति हेर्दा र मेष राशिमा बुधदेव र मङ्गल चाहिँ मीन राशिमा गएर विराजमान रहनुभएको छ। यी ग्रहको आधारमा हजुरको जेठ महिना कस्तो रहनेछ त? पञ्चमेश सूर्यदेव हजुरको द्वितीय स्थानमा जानु हजुरको सरकारी पक्षबाट विशेष लाभ रहेको छ। यदि हजुरहरू सरकारी पक्षतिर लड्दै हुनुहुन्छ, सरकारी जागिरतिर प्रयास गर्दै हुनुहुन्छ भने हजुरको लागि राम्रो रहनेछ। पैतृक सम्पत्तिमा थोरै विवादहरू देखिएका छन् र यदि विवाद भए तापनि हजुरको पक्षमा रहने देखिनेछ। अलिकति बोल्दाखेरि विशेष ध्यान दिएर बोल्नुपर्ने हुन्छ, किनकि वाणीको स्थानमा गएर विशेष सूर्य जस्तो ग्रह गएर बसिसकेपछि अलिकति वाणीमा आफ्नो बोलीमा उग्र स्वभाव आउन सक्ने र जसको कारणले गर्दा हजुरको इष्टमित्र आफन्तहरू जनसँग चाहिँ मतभेदको वातावरण पनि देखा पर्न सक्छन्। यो कुरालाई विशेष ध्यान दिनुपर्ने रहनेछ। पञ्चमेश द्वितीय स्थानमा जानु कारोबार विशेष गरेर जो नोकरीमा हुनुहुन्छ उहाँहरूको लागि विशेष लाभदायक रहनेछ भने जो बिजनेसम्यान हुनुहुन्छ उहाँहरूको लागि भने विशेष यो टाइममा अलिकति कुनै पनि पैसाहरू अड्किन सक्ने या चाहिँ हजुरको चाहिँ कुनै मुद्दा मामलामा फस्न सक्ने, कागजात बिग्रिन सक्ने जस्ता कुराहरू देखिएका छन्। र त्यसै गरेर प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने हजुरको जीवनमा 2081 साल जेठ महिनामा प्रेम सम्बन्धमा सामान्य रहेको छ र जो स्टुडेन्ट हुनुहुन्छ उहाँको लागि अत्यन्त राम्रो समय रहेको छ। यो समय भनेको चाहिँ हजुरको लागि जेठ महिना भनेको आफ्नो क्षमता चाहिँ देखाउन सक्ने समय रहेको छ। र यदि विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ भने हजुरको विदेशको भिसा आएको छैन भने पनि यो टाइम भनेको हजुरको यदि ग्रह गोचर हजुर कुण्डली जन्म कुण्डली अनुसार ग्रह राम्रो अवस्थामा छन् भने राशिबाट चाहिँ हजुरलाई अवश्य पनि यो समय राम्रो रहेको छ। जति पनि मेष राशि हुनुहुन्छ उहाँहरूको लागि जेठ महिना मध्यम खालको समय रहेको छ, आत्तिनुपर्ने कुनै पनि कुरा रहेको छैन। अब भने वृषभ राशि हुनेहरूलाई कस्तो रहनेछ? वृषभ राशि हुनेहरूलाई आफ्नै राशि श्रीमा गएर हजुरको चाहिँ सूर्यदेव विराजमान हुनुभएको छ। सूर्यदेव विराजमान हुनु आफ्नै श्रीमा गएर बस्नु भनेको चाहिँ यो टाइममा हजुरको लागि चतुर्थ श्रीमा गएर बसिसकेपछि घर जग्गाको किनबेचको कारोबार हुन सक्ने, विशेष मातृपक्षबाट विशेष लाभको समय रहेको छ। घरको साथ सपोर्टको समय रहिरहेको छ र त्यसैको साथसाथमा यदि हजुरले कुनै पनि यान वाहन अर्थात् गाडी घोडा किन्न सोचमा हुनुहुन्छ भने यो टाइममा त्यो किन्ने सक्ने रहेको छ र विशिष्ट व्यक्तिहरूसँग मेलमिलाप रहेको छ। हजुरले सोच्दै नसोच्नु भएको व्यक्तिहरूसँग चाहिँ हजुरको चाहिँ साथ सपोर्ट, उहाँहरूको साथ सपोर्ट मिल्न सक्ने या चाहिँ उहाँहरूसँग भेटघाटको समय रहेको छ। सूर्य लग्नमा गएर विराजमान हुनुभएको छ। थोरै काम गर्दा पनि धेरै नाम मान सम्मान प्राप्त हुने रहेको छ यो टाइम। र विशेष गरेर जो सरकारी फिल्डमा हुनुहुन्छ अत्यन्त राम्रो समय रहेको छ मेष राशि हुने, सरी वृषभ राशि हुनेहरूको लागि। र साथै वृषभ राशि हुनेहरू जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। र साथै यदि बिजनेस व्यापार गर्ने सोचमा हुनुहुन्छ भने हजुरको यदि ग्रह मेन हजुरको जन्मकुण्डली अनुसार ग्रह गोचर राम्रो अवस्था रहेको छ भने हजुरलाई बिजनेसमा पनि एकदम राम्रो समय देखा परेको छ। कतै कतै हजुरको सूर्य लग्नमा हुँदाखेरि अलिकति आफ्नो इगोको कारणले गर्दाखेरि डाउन पनि हुन सक्ने सम्भावना एकदम बढी रहनेछ। आफ्नो इगोलाई चाहिँ डाउन अवश्य आफ्नो इगोलाई विशेष ख्याल गर्नुहोला। अलिकति के ग्रहले जहिले पनि उचाल्ने प्रयास गरिरहेको हुन्छ, उचाल्न खोज्दा हजुर उचालिनु भयो भने, किनकि सूर्य लग्नमा गएर बसेको छ, अलिकति घमण्ड अटोमेटिक रूपले चाहिँ आइदिन्छ। यो टाइममा एकदम विशेष ख्याल गरेर अगाडि बढ्नु पर्ने देखिन्छ वृषभ राशि हुनेहरूको लागि। र साथै सूर्य गएर लग्नमा गएर बसिसकेपछि हजुरलाई यो टाइममा यदि बाहिरको लागि प्रयास गर्दै हुनुहुन्छ भने सकेसम्म यो टाइममा हजुरले बाहिरको लागि प्रयास नगर्दा नै राम्रो रहनेछ। किनकि यो टाइममा हजुरले बाहिरको लागि प्रयास गर्नुभयो भने भिसाहरू नआइदिन सक्ने, डकुमेन्टका कामहरू बिग्रिन सक्ने जस्ता कुराहरू देखा परेका छन्। र सम्बन्धको कुरा गर्नुहुन्छ भने सम्बन्धमा चाहिँ यो टाइममा यदि हजुरको पहिल्यैदेखि बिग्रिएको सम्बन्ध थियो, वैवाहिक जीवनमा चाहिँ सम्बन्ध बिग्रिरहेको थियो भने मेलमिलापको सम्बन्ध रहेको छ। र त्यसैमा सूर्य, बृहस्पति र शुक्र गएर विराजमान हुनुभएको छ। यो टाइम जेठ महिना भनेको हजुरलाई अत्यन्त शुभ महिना मानिन्छ, किनकि हजुरको सूर्य र बृहस्पति एउटा आत्मा र परमात्माको मेलमिलाप भए जस्तो हजुरलाई यो टाइममा एकदम अवसरहरू, अपर्च्युनिटीहरू चाहिँ एकदम अनेक बाटाहरू चाहिँ देखा पर्नेछन्। कुन बाटोतिर जाने भन्ने त्यो कन्फ्युज पर्न सक्नुहुन्छ। यो टाइममा एकदम विशेष ध्यान दिएर विशेष व्यक्तिहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। सूर्य र बृहस्पतिको समय रहेको छ, अर्थात् सूर्य र बृहस्पति एक ठाउँ लग्नमा हुनु भनेको मान सम्मानको साथसाथै हजुरलाई विशिष्ट व्यक्तिहरूको सपोर्टहरू पनि मिल्न सक्ने देखा परेको छ। यो त भयो वृषभ राशि। अब भने मिथुन राशि हुनेहरूको लागि जेठ महिना कस्तो रहनेछ? मिथुन राशि हुनेहरूको लागि जेठ महिना आफ्नो राशिबाट द्वादश भाव यानि कि 12 भावमा गएर सूर्यदेव गोचर गर्दै हुनुहुन्छ। सामान्य रहेको छ, अति उत्तम पनि छैन, मध्यम पनि छैन भने यो हल्का अलिकति विशेष ख्याल गर्नुपर्ने रहेको छ। किनकि हजुरको चाहिँ थोरै भन्नाले हजुरको मेहनत अनुसारको फल नमिल्ने समय रहेको छ। एकदम धेरै मेहनत गर्नुहुन्छ, कम फल मिल्ने समय रहेको छ। द्वादश भावमा सूर्य गएर बसेका छन्, क्रेडिट अरूलाई मिल्न सक्ने र आफ्नो स्वास्थ्यमा समस्या देखा पर्न सक्ने। सूर्य द्वादश भाव पिताको स्वास्थ्यमा समस्या देखा पर्ने र हजुरको आफ्नो जुन स्वभाव छ स्वभावमा बदलाव हुने समय रहेको छ भने। र मेन कुरा चाहिँ हजुरको द्वादश भावमा सूर्यदेव जानु भनेको हजुरको आफ्नो व्यक्तित्वलाई कसैले दाग लगाउन सक्ने, हजुरलाई कसैले नभएको आरोप लगाउन सक्ने जस्ता कुराहरू पनि देखिएका छन्। 2081 साल जेठ महिनामा मिथुन राशि हुनेहरूको लागि अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। विशेष जो सरकारी फिल्डमा हुनुहुन्छ, जो जब अथवा हजुरले प्राइभेट जब खाइरहनु भएको छ या चाहिँ सरकारी जब खाइरहनु भएको छ, उहाँहरूले विशेष ध्यान दिनुहोला। कुनै पनि साना कुराहरूको कारणले गर्दाखेरि हजुरले चाहिँ आफ्नो जागिर नै छोड्न सक्ने अवस्था पनि आउन सक्छ। यो टाइममा हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने एकदम बढी योग देखिएको छ। भने साथमा मंगलदेव पनि त्यसैको साथसाथमा हुनुहुन्छ। सूर्य, मंगल, बृहस्पति र शुक्रको गोचर एउटा अर्थात् सरी राहुले पनि दृष्टि देख्नु अलिकति ग्रह गोचर हेर्दा पनि थोरै हजुरको मिथुन राशि हुनेहरूको लागि कतै न कतै समस्या देखा पर्ने जस्ता देखिएको हुनाले हल्का हजुरले चाहिँ जुनै कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्र अगाडि बढ्नुपर्ने योग देखिएको छ। स्वास्थ्यमा समस्या, पेटको समस्या र प्रेम सम्बन्धमा जोडिरहनु भएको छ भने प्रेम सम्बन्धमा समस्या जस्ता कुराहरू चाहिँ देखिएका छन्। बिजनेस व्यापार गर्ने सोच्दै नसोच्नुहोस्, यो टाइम हजुरको बिजनेस व्यापारको होइन, यो टाइम हजुरको घाटाको योग हो। कुनै पनि हजुर काम गर्नुहुन्छ भने नोक्सानीको योग रहेको छ। त्यसले गर्दा बिजनेस व्यापारतिर कुनै पनि हात नहाल्नु होला। यदि एउटा चाहिँ हजुरको राम्रो योग भनेको बाहिरको लागि ट्राई गर्ने विचार गर्नुभएको छ भने यो टाइममा हजुरले बाहिरको लागि ट्राई गर्न सक्नुहुन्छ। त्यो बाहेक अरू कुनै पनि विशेष कार्यहरू चाहिँ यो टाइममा नगर्नुहोला, किनकि यो टाइम नोक्सानीको समय रहेको हुनाले ख्याल गरेर बोल्दादेखि लिएर कुनै पनि कारोबारहरू गर्दा पनि एकदम विचार गरेर कसरी म बोलिरहेको छु, कसरी मैले कारबाही गरिरहेको छु भन्ने साना साना कुराहरू ध्यान दिएर अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष गरेर सूर्यदेवलाई विशेष अर्घ दिने कामहरू अवश्य पनि गर्नुहोला। सूर्यलाई जल चढाउने काम, छिटो उठ्ने कामहरू, यस्ता कामहरू हजुरले गर्नुभयो भने अवश्य पनि मिथुन राशि हुनेहरूलाई केही न केही सुधार अवश्य पनि रहनेछ। बिजनेस व्यापारको कुरा गर्ने हो भने मिथुन राशिहरूलाई बिजनेस व्यापार त्यति फलदायक समय रहेको छैन। र यदि दाम्पत्य जीवनको कुरा गर्नुहुन्छ भने यो समय भनेको दाम्पत्य जीवनमा पनि मनमुटाव हुने समय रहेको छ। यो टाइममा अलिकति भोगविलासतिर आनन्द गर्ने मन जान सक्छ, या चाहिँ घुमफिर गर्न हैन, या चाहिँ ट्राभलहरूका योगहरू देखिन्छन्, या चाहिँ हजुरको चाहिँ अपर्च्युनिटी यानि कि हजुरको चाहिँ बाहिरको लागि चाहिँ हजुर घुम्ने अपर्च्युनिटीहरू आउन सक्छ, यानि कि नोक्सान हजुरको चाहिँ खर्च बढी गराइदिने समय हो। त्यसैले गर्दा कसरी हजुरले चाहिँ खर्च गर्नुहुन्छ, या चाहिँ हजुरको एउटा दुई चिज हुन्छ, या चाहिँ हजुरले घुमेर खर्च गर्नुहुन्छ या चाहिँ हस्पिटल गएर खर्च गर्नुहुन्छ। यो दुई कुराहरू मेन कुरा देखिएका छन्। हजुरले सोच्दै नसोचेको ठाउँमा चाहिँ अनावश्यक रूपले चाहिँ खर्च देखिन्छ। यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। र साथै अरू कुरा डराउनु पर्ने केही पनि छैन। हल्का हजुरले विचार गरेर जेठ महिना अलिकति सावधान रहेर अगाडि बढ्नुभयो भने आत्तिनु पर्ने कुराहरू केही पनि रहेको छैन। त्यसरी नै अब जेठ महिनामा कर्कट राशि हुनेहरूलाई कस्तो रहनेछ? हजुरको राशिबाट कर्कट राशि हुनेहरूको लागि 11 भावमा सूर्यदेव गएर विराजमान हुनुभएको छ। सूर्यदेव एकादश भावमा गोचर हुनु, सूर्यदेव एकादश भावमा जानु अत्यन्त शुभदायक फल मानिन्छ। जो एउटा जागिरको लागि अथवा प्रयास गरिरहनु भएको छ, सरकारी फिल्डमा होस् या चाहिँ कुनै पनि हजुरको प्राइभेट जबको लागि हजुर अगाडि बढिरहनु भएको छ, खोजिरहनु भएको छ भने हजुरको लागि एकदम लाभदायक समय रहेको छ। यो समय हजुरले चाहिँ थोरै मेहनतमा पनि आफ्नो जुन खोजीमा हुनुहुन्छ त्यो खोजीको फल प्राप्त अवश्य पनि गर्ने समय रहेको छ। त्यसले गर्दा हजुरहरूको लागि चाहिँ जति पनि कर्कट राशिमा जन्म लिनुभएको छ यो टाइम अर्थात् जेठ महिना राम्रो रहेको छ। यसलाई चाहिँ हजुरले चाहिँ बसेर त्यसै नघुमाउनु होला, किनकि यो टाइममा हजुरले जे काम गर्दा पनि, चाहे हजुरले एउटा बिजनेसमा हात हाल्नुहोस् या चाहिँ हजुरले कुनै पनि कार्यहरू गर्नुहोस्, चाहे बाहिरको लागि प्रयास गर्नुहोस् होइन, सबै चिजको लागि चाहिँ कर्कट राशि हुनेहरूको लागि चाहिँ राम्रो समय रहेको छ। त्यसरी नै विशेष गरेर स्टुडेन्टको लागि चाहिँ अत्यन्त राम्रो रहेको छ। आफ्नो स्कुलमा कलेजमा आफू अगाडि बढ्ने समय रहेको छ। सरहरूले टिचरहरूले चाहिँ अलिकति प्रशंसा गर्ने समय रहेको छ। प्रशंसा हजुरले पाउने, टिचरद्वारा प्रशंसा पाउने समय रहेको छ। प्रेम सम्बन्धमा चाहिँ सुधारको समय रहेको छ भने सूर्यको दृष्टि रहेको हुनाले चाहिँ यो टाइममा यदि सरकारी जब खाइरहनु भएको छ भने पदोन्नतिको समय पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मेलमिलापको समय रहेको छ र यो टाइममा आफ्नो इष्टमित्र आफन्तजन समाजमा मेन कुरा चाहिँ समाजमा चाहिँ कसैद्वारा विशिष्ट व्यक्तिद्वारा मान सम्मानको योगहरू देखिएका छन्। साथै बिजनेस व्यापार भन्दा पनि यो टाइम चाहिँ जो सरकारी जबको लागि प्रयास गरिरहनु भएको छ या चाहिँ खाइरहनु भएको छ उहाँहरूको लागि भने अत्यन्त राम्रो समय रहेको छ। त्यही पनि हजुरले बिजनेस व्यापार पनि गर्न सक्नुहुन्छ, किनकि हजुरको सूर्यदेव एकादश भावमा गएर गोचर गर्दै हुनुहुन्छ। त्यसर्थ हजुरले आफ्नो बिजनेस व्यापारलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। र अझ पनि राम्रो जेठको 15 गतेपछि अत्यन्त राम्रो छ। हुन त यो टाइममा शुक्र अस्त रहेका छन्, कुनै पनि माङ्गलिक कार्यहरू गरिँदैन होइन, त्यही पनि हजुरलाई चाहिँ सहज अझै व्यापारिक हुनुहुन्छ भने जेठको 15 गतेबाट राम्रो टाइम सुरु हुनेवाला छ हजुरको जीवनमा भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। दाम्पत्य जीवनमा राम्रो रहेको छ। वैदेशिक यात्राको कुरा गर्नुहुन्छ भने हजुरको विदेशको यात्राको पनि सहज तरिकाले कामहरू देखा परेका छन्। यदि हजुरको कामहरू रोकिरहेका थिए भने यो टाइममा हजुरको बाहिरको लागि कामहरू हुन सक्ने जस्ता कुराहरू पनि देखा परेका छन्। थोरै हजुरले आफ्नो इष्टदेव, हजुरले कुनै पनि देवता मान्नुहुन्छ भने इष्टदेवलाई पूजा आराधना अवश्य पनि गर्नुहोला। यति गर्दाखेरि हजुरको अझ सहज बाटाहरू चाहिँ खुल्दछन्। त्यसैले गर्दा हजुर डराउनु पर्ने, कर्कट राशि हुनेहरू डराउनु पर्ने केही पनि छैन, एकदम मस्त छ। हजुर अगाडि अवश्य पनि बढ्न सक्नुहुन्छ यो टाइममा। अब रह्यो सिंह राशि। सिंह राशि हुनेहरूको लागि जेठ महिनामा कस्तो रहनेछ त भन्दाखेरि हजुरको सिंह राशि हो भने हजुरको राशिदेखि दशम स्थानमा सूर्यदेव गएर बस्नु भएको छ। दशम स्थानमा एकादश स्थानमा जानु अत्यन्त राम्रो रहनेछ। एकादश भावमा र एकादश भाव भन्दा पनि अझै दशम भाव चाहिँ अत्यन्त राम्रो छ। सूर्यदेव एकादश भावमा हुनु र जो सरकारी फिल्डमा हुनुहुन्छ उहाँहरूको लागि यो टाइममा एकदम राम्रो समय रहनेछ। किनकि यो टाइम हजुरको जो जबमा हुनुहुन्छ, अझ जबमा पनि जो सरकारी फिल्डमा हुनुहुन्छ, के मान्नुहोस् भने एउटा हजुरको जीवनमा चाहिँ यो जुन समय आइरहेको छ अपर्च्युनिटीको समय आइरहेको छ भनेर चाहिँ हजुरले चाहिँ विचार गर्नुपर्ने हुन्छ। हजुरलाई नयाँ नयाँ कामका सुरुवात हुन सक्ने, विशिष्ट व्यक्तिहरूकोसँग भेटघाट हुन सक्ने, आफूले सोचेका कामहरू पुरा हुन सक्ने र यदि पदोन्नतिको पनि समय रहेको छ हजुरको जीवनमा। र साथै हजुरको दशम स्थानमा सूर्यदेव जानु एकदम हजुरले थोरै काम गर्दा पनि धेरै क्रेडिट मिल्ने समय चाहिँ जेठ महिना रहेको छ। त्यसैले गर्दा यो समयलाई नगुमाउनु होला। जति सक्दो यो समयलाई चाहिँ बचत गरेर कसरी हुन्छ, के गरेर हुन्छ अगाडि बढ्ने प्रयास गर्नुहोला। दशम स्थानमा सूर्य हुनु अत्यन्त राम्रो मानिन्छ। अझ हजुरको चाहिँ सिंह राशि हुने लग्नको मालिक नै दशम स्थानमा गएर बसेको छ। हुन त यो टाइममा हजुरलाई के लाग्छ भने भाग्यलाई भन्दा पनि कर्मलाई विश्वास गर्न मन लाग्छ। यदि हजुरहरूलाई केही पनि बाटो खुलेको थिएन, यो गर्छु त्यो गर्छु, कुनै पनि बाटो खुलेको थिएन भने यो टाइममा चाहिँ हजुरलाई चाहिँ बाटो खुल्ने समय रहेको छ। अब चाहिँ मैले यो गर्नुपर्छ, यो यस्तो यो बाटोमा जानुपर्छ भन्ने चाहिँ समय जेठ महिनामा रहेको छ। जो जबमा हुनुहुन्छ उहाँको लागि त अत्यन्त राम्रो भइसक्यो होइन, हुनेवाला छ। या चाहिँ जो कोही जबमा हुनुहुन्न, केही पनि गरेर बस्नु भएको थिएन भने चाहिँ उहाँको लागि अपर्च्युनिटी या चाहिँ कतैबाट हजुरलाई चाहिँ मार्गदर्शन चाहिँ अवश्य पनि मिल्ने समय रहेको छ सिंह राशि हुनेहरूको लागि। र लग्नको मालिक दशम स्थानमा गएर बसेको छ, अत्यन्त कर्मवादी गराइदिनेछ। हजुरलाई त्यसै बसेर खान चाहिँ यो समयमा जेठ महिनामा दिने छैन। कतै न कतैबाट भए पनि हजुरलाई चाहिँ अफरहरू चाहिँ अवश्य पनि आउनेछ भनेर चाहिँ देखिएको छ। र साथै स्टुडेन्ट हुनुहुन्छ भने स्टुडेन्टको लागि पनि अत्यन्त राम्रो समय रहेको छ। र साथै बिजनेस व्यापारको लागि हजुरले बिजनेस व्यापारको लागि भन्दा पनि जो जबमा हुनुहुन्छ उहाँहरूको लागि अत्यन्त राम्रो समय रहनेछ। हजुरको हुन त बिजनेस व्यापार गर्नुहोस्, चाहे जुनसुकै कार्यहरू गर्नुहोस्, यो किनकि हजुरको लग्नको मालिक आफ्नो व्यक्तित्व नै कर्ममा गएर बसिसकेपछि हजुरलाई अवश्य पनि ग्रहले नदिने भन्ने कुरा हुँदैन। यदि हजुरको कुण्डली जन्म कुण्डलीमा चाहिँ सही दशा चलेको छ, सही योग बनेको छ भने, व्यापार बिजनेस नोकरीको सही योग बनेको छ भने हजुरलाई कुनै पनि समस्या हुँदैन। राशि भनेको एउटा सङ्केत हो। मेन कुरा हुन्छ हजुरको जन्म कुण्डलीमा के कस्ता ग्रह दशा चलिरहेको छ भन्ने कुरा हुन्छ। यदि जन्म कुण्डलीमा हजुरको राम्रो ग्रह दशा चलेको छ भने हजुर डराउनै पर्दैन, यो टाइम हजुरको लागि एकदम उपयोगी समय रहेको छ। र त्यसरी नै हजुरको चाहिँ बाहिरको लागि प्रयास त त्यति राम्रो भने अत्यन्त राम्रो पनि छैन, नराम्रो भनेर त्यस्तो खराब पनि रहेको छैन, गर्न सक्नुहुन्छ। तर पनि जो एउटा यो टाइममा चाहिँ यदि नेपालमै बसेर केही गर्ने सोचमा हुनुहुन्छ भने हुन त अहिले ग्रह शुक्र ग्रह अस्त भएको छ, यो टाइममा केही पनि गर्न मिल्दैन। त्यही पनि हजुरले गर्न सक्नुहुन्छ भने चाहिँ यदि गर्ने सोचमा हुनुहुन्छ भने हजुरले जेठको 15 गतेबाट चाहिँ सुरुवात गर्न सक्नुहुनेछ यो टाइममा। अब भने म हजुरहरूलाई कन्या राशिको बारेमा बताउनेछु। कन्या राशि हुनेहरूको लागि सूर्यदेव हजुरको नवम स्थानमा धर्म स्थानमा गएर बस्नेछन्। यो टाइममा हजुरको धार्मिक यात्राहरू हुन सक्ने, तीर्थ यात्राका योगहरू देखिएका छन्। र साथै हजुरको चाहिँ आकस्मिक यात्राहरू, त्यो पनि विशिष्ट गुरुजनहरूसँग भेटघाट हुन सक्ने, या चाहिँ हजुरको चाहिँ कहिले नगएको मठ मन्दिर जान सक्ने भनेको एउटा चाहिँ ट्राभलको समय रहिरहेको छ र ट्राभल गर्दै मान सम्मान बढाउँदै जाने समय रहेको छ। पिताजीको विशेष साथ सपोर्ट मिल्नेछ। पिताजीलाई मान सम्मानको योगहरू देखिएको छ। हजुर ग्रहद्वारा पिताजीलाई विशेष राम्रो अवस्था अथवा चाहिँ राम्रो योग देखिएको छ हजुरको राशिबाट। र थोरै हजुरको जीवनमा चाहिँ सूर्यदेव नवम स्थानमा गएर बसिसकेपछि जिम्मेवारी बढी आउन सक्ने, यो टाइममा जेठ महिनामा चाहिँ हजुरको माथि चाहिँ हजुरको शिरमा चाहिँ एकदम घरको भारहरू आउन सक्ने भनेर पनि देखिन्छ। आफ्नो विशेष ख्याल गर्नुपर्ने हुन्छ। र स्वास्थ्यमा कुनै पनि समस्या देखिएका छैनन् र पढाइमा पनि हजुरको जेठ महिनामा राम्रो रहेको छ, अगाडि बढ्न सक्नुहुन्छ। पढाइमा जो स्टुडेन्ट हुनुहुन्छ उहाँहरूको लागि त्यस्तो नराम्रो पढाइमा खराब हुने भन्ने देखिएको छैन। त्यति मात्र हो कि हजुर यदि स्टुडेन्ट हुनुहुन्छ भने आफ्नो लभ लाइफलाई चाहिँ विशेष लभ लाइफमा परिसक्नु भएको छ भने यसमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखा परेका छन्। सूर्यदेव हजुरको नवम स्थानमा जानु अत्यन्त राम्रो।
सूर्यदेव त्यसै पनि बलवान भएर बसेका छन्। सूर्यदेव नवम स्थानमा जानु, थोरै हजुरको चाहिँ पिता अर्थात् बाबाले भनेको आज्ञा अनुसार चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। मनमानी चाहिँ अवश्य नगर्नुहोला। हजुरको बुवा आमा हैन जो विशिष्ट व्यक्ति हुनुहुन्छ हजुरको घरमा, उहाँहरूको सरसल्लाहले नै अगाडि बढ्नुभयो भने हजुरलाई कुनै पनि दोधार हुँदैन। यदि उहाँहरूको सरसल्लाह बिना हजुर चाहिँ अगाडि बढ्नुहुन्छ भने कतै न कतै हजुरलाई चाहिँ अलिकति नराम्रो अवस्था चाहिँ आउन सक्छ। बिजनेस व्यापार ठिकठिकै चल्नेछ, हजुरको अति उत्तम पनि छैन, मध्यम रहेको छ। र नोकरीको कुरा गर्नुहुन्छ भने नोकरीको लागि यो टाइम भनेको नोकरी जब भन्दा पनि यो टाइम घुमफिरको समय रहेको छ। सूर्य गएर नवम स्थानमा गएर बसेका छन्, भाग्य स्थानमा गएर बसेका छन्। थोरै आध्यात्मिक बनिदिनुहोस्, थोरै स्पिरिचुअल लाइनमा चाहिँ अलिकति आस्था बढाउनुहोस्। त्यसपछि हजुरलाई चाहिँ यो टाइममा गरेको फल चाहिँ जेठको 15 गतेपछि बल्ल मिल्नेछ। आफ्नो व्यक्तित्वलाई यो टाइम भनेको चाहिँ काम गरेर देखाउनु भन्दा पनि यो टाइम मान सम्मान प्राप्त गर्ने समय रहेको छ। जति हजुरले पहिला गर्नुभयो त्यसको अब चाहिँ मान सम्मान यदि राम्रो गर्नुभएको थियो भने राम्रो फल प्राप्त गर्ने अथवा चाहिँ मान सम्मानले नराम्रो काम पहिला गर्नुभएको थियो भने यो टाइममा चाहिँ कोहीद्वारा चाहिँ हजुरलाई चाहिँ आरोप आलोचना या चाहिँ नराम्रो खबरहरू सुन्न सक्ने समय रहेको छ। त्यसैले गर्दा कस्तो काम गर्नुभयो पहिला भन्ने कुरा देखा पर्ने हुन्छ। काम अनुसारको फल चाहिँ यो टाइममा पाउनुहुनेछ। र जति सक्दो हजुरलाई टाइम मिल्छ भने यो टाइममा चाहिँ मठ मन्दिरको दर्शन अवश्य पनि गर्नुहोला। यो टाइममा मठ मन्दिरको यदि हजुरलाई हुन त अपर्च्युनिटी अथवा चाहिँ अवसर आउन सक्छ घुम्न जाने हैन, त्यस्तो अवसर आयो भने अवश्य पनि जानुहोला। किनकि यो समयमा गरेका अलिकति पुण्य कर्मले हजुरलाई चाहिँ आगामी दिनमा धेरै बाटाहरू चाहिँ खुल्न सक्ने योगहरू देखिएका छन्। त्यसैले गर्दाखेरि यो टाइममा हजुरले कर्मलाई भन्दा पनि विशेष भाग्यलाई अघि बढेर चाहिँ विश्वास गरेर अगाडि बढ्नुहोला। किनकि भाग्य स्थानमा गएर सूर्यदेव गएर बसेका छन्। भाग्यलाई पनि ध्यान नजर दिएर कर्मलाई पनि अगाडि बढाउनु भयो भने अवश्य पनि साथ सपोर्ट मिल्नेछ, डराउनु पर्ने आवश्यकता छैन। केवल हजुरहरू मिथुन राशि हुनुहुन्छ भने अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। र अरू राशि हुनेहरूको लागि अत्यन्त राम्रो राशि भनेर कर्कट राशि, कन्या राशि र सिंह राशिलाई पनि बुझ्न सकिन्छ। यी तीन राशि हुनेहरूको लागि अत्यन्त जेठ महिना राम्रो समय रहेको छ। मेषदेखि कन्या राशि हुनेहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ मैले सामान्य राशिफल बताएको छु। यदि हजुरलाई चाहिँ डिपली रूपमा आनन्दले हजुरको जीवनमा के कस्ता घटनाहरू घट्दछन् अथवा चाहिँ के के कुरा हामीले जीवनमा सजग रहनुपर्ने हुन्छ भन्ने कुरा, के कस्ता ग्रह दशा चलिरहेका छन् भन्ने जानकारी पाउन सक्नु इच्छा छ भने हाम्रो वाट्सएप भाइबरमा चाहिँ कनेक्ट हुन सक्नुहुनेछ। हाम्रो वाट्सएप भाइबरमा मेसेज गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। कुनै पनि जिज्ञासा छन्, उसको मनमा केही कुरा खेलिरहेका छन् भने ती जिज्ञासाहरू पनि हजुरले कमेन्ट बक्समा गएर मेट्न सक्नुहुन्छ। जय श्री कृष्ण, जय श्री राधे।